दर्शकवृन्द नमस्कार। 2077 सालको मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकवृन्दलाई। हामीले सदाझैँ आज पनि विभिन्न किसिमका धार्मिक विचारहरूलाई लिएर यहाँ आएका छौँ र तपाईहरूले यी धार्मिक विचारहरूलाई सुनेर आनन्द प्राप्त गर्न सक्नुहुनेछ। र हामीले जहिले पनि एकदमै मार्मिक र हृदयस्पर्शी विचारहरूलाई मन्थन गरेर यहाँ ल्याएका छौँ। आजको हाम्रो विषय हुनेछ धर्म किन आवश्यक छ र आत्मा किन आवश्यक छ र धर्मका कुराहरू र अध्यात्मका कुराहरू मानवको जीवनमा किन जरुरी छ र यो नयाँ सालमा के कसरी जीवनलाई घटित गर्नुपर्छ, के कस्ता समस्याहरू, के कस्ता जिन्दगीका के कस्ता अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई लिएर हाम्रो बुबाले यहाँ केही भन्न खोज्नुभएको छ। मैले पहिला नै भनेको छु, हजुरहरूले यो भिडियो पुरा सुन्न सक्नुहुन्छ, अर्थात् आफ्नो आमा बुबा, दाजुभाइ दिदीबहिनी सबैलाई यो सुनाउन सक्नुहुन्छ। घरमा भएका वृद्ध आमा बुबाहरूलाई यो भिडियो सुनाउनु भयो भने उहाँहरूको टाइम पास पनि हुन्छ र मन शान्ति पनि हुन्छ भन्ने हेतुले हामीले यहाँ यी भिडियोहरू निर्माण गरेका छौँ र यी भिडियोहरू अत्यन्तै ज्ञानवर्धक छन्। तसर्थ तपाईँहरूले यी भिडियोहरूलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र म बुवालाई आजको विषयमा बोलिदिनको लागि म अनुरोध गर्दछु। भन्नु भिनाजु,
नारायणं भवं वसिष्ठं शक्तिश्चराचरं व्यासं तत्र गोविन्द योगीन्द्र मसाचिजं शङ्खचार्य मथासि पद्म पादं तस्तं मलकान्तचित्तं। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
अलि चर्को बोल्नु है।
भगवान कसरी रहन्छ, कहाँ रहन्छ, कसरी रहन्छ, कसरी भित्र हामीसित र आत्मा छ। जस्तै म्यान खड्कालाई डापले ढाकिदिन्छ भने त्यस्तै फट्टी जस्तो चामललाई तुस र भुसले ढाकेको छ, त्यस्तै गर्भवासमा मसिनो जालले बच्चालाई ढाकेर राखेको छ भने तस्तै आत्मामा बस्ने आत्मालाई अनात्माले ढाक्न खोज्छ। त्यो अनात्मा निकाल, आत्मालाई सर्कट प्रकट गर। गुरुशास्त्र गुरुका वाणी कल्पित हुन् भनेर हेलाबुद्धि गर्न हुँदैन। चित्तमा रहेको सूक्ष्म वासना निर्मूल तुल्याउन गुरुको शरणमा पुग्नु पर्दछ। दृढ भए अगाडि बढ्न सकिन्छ। योग वासिष्ठ पढेर मात्रै लाभ हुँदैन, गुरुकै शरण चाहिन्छ, गुरुकै शरण चाहिन्छ। यस्ता गुरुको भित्र आत्मामा बसेर 10 महिनासम्म आमाका कोखमा बसेर यस्ता गुरुकोले बाहिर निक्लेर ज्ञान गरौँला मैले भन्ने कवर लिएर मानिस जोनी लिएको हो। त्यो मानिस जुनीको कर्तव्य के हो? मानिस जुनीमा के के कामको आवश्यक पर्छ? मानवलाई को धर्म के हो? मानव कति किसिमका हुन्छन्? मानव आफ्नो आत्मालाई आफैले चिन्न अलि गाह्रो पर्छ। आत्मा चिन्ने प्रयास गरौँ। आत्मा भनेको भगवान बस्ने अंश हो। आत्मामा भगवान निवास गर्नुहुन्छ। हाम्रो यो नौढोके शरीरबाट साक्षात् भगवान विष्णु बसेर भित्र तिमी कुन बाटो आएका हौ, कुन बाटो जाने हौ, के गर्दैछौ, मानुष जीवनको कल्याणकारी के हो, मानिसले उपकार के के गर्नुपर्छ, मानवको धर्म के हो, चरापङ्खीहरूको धर्म के हो। त्यस्तै अनुवादमा भगवान वशिष्ठले जस्तो रामलाई तुलसीकृत रामायणमा व्याख्या गर्नुभयो, त्यस्तै आत्मामा बस्ने भगवान नचिनेर मान्छेले दुःख, हामी दुःख पाएर बसिरहेका छौँ। भगवान कल्पित हो भनेर भन्ने अहिलेका युवकहरूले भगवान कल्पित हो भन्छन्। भगवान साक्षात्कार हो। भगवान बिना सबैलाई कोही मुक्त हुन सक्दैन। भगवानको स्वरूपको चिन्तन गरियो भने मुक्तलाई कति बेर छैन। डुङ्गा तरेर पार लाइन्छ। दुईटा डुङ्गामा तर्न हुँदैन, खुट्टा राख्न हुँदैन। एउटै डुङ्गामा भगवान निश्चय हो भनेर भगवानको लागि प्रार्थना गर्नुपर्दछ। भक्तहरूको लागि भगवानले कल्याणकारक गर्नुहुन्छ। जसले भक्तले जति कल्याणकारक गर्नुहुन्छ भगवानले पनि उनलाई उति नै दृष्टिले हेर्नुहुन्छ। भगवान साँच्चैमा छन्, साँच्चै ईश्वर रूप हुनुहुन्छ। वसन्त ऋतुमा चरा चङ्खीहरूले पनि गुण लाएर, जुन बुट्टाहरूले पनि गर्भधारण गरेर यस्ता सुन्तला भए, आँप भए, अनार भए, यस्ता हरेक चिजमा पनि वसन्त ऋतुमा जुन भगवान प्रवेश गरेर त्यहाँबाट उनीहरूको सुन्तलाले सुन्तलाका फुल जमाउँछन्, आम्माले आँपको फुल जमाउँछ, अनारले अनार जमाउँछ। त्यस्तै आत्माभित्र साक्षात् छोराछोरीहरूले वृद्धहरूलाई के गर्नुपर्छ, वृद्धहरू भएपछि के हुन्छ, आशीर्वाद कसरी लाग्छ, वृद्धको आशीर्वाद कसरी कल्याण हुन्छ भन्ने कुराको महिमा आज मैले बताउँदैछु। धर्मशास्त्रको निचोड कुरा बताउँछु। धर्मशास्त्रले के के कुरा सज्जनका मुखबिन्दबाट सुन्न सक्नुहुन्छ। भगवान शङ्कराचार्य शिवजीको अंश काटिएर जन्मेका हुन्। भारतको केरला भन्ने राज्यमा शिववर्माका विशिष्ट देवीका कोखबाट जन्मेका हुन्। त्यसमा गएपछि जाँदा जाँदै उनको जम्मा आयु 4 वर्षको थियो। हुँदा हुँदै 8 वर्ष भयो, 8को 16 भयो, 16को 24 भयो, 32 वर्षमा जान पर्यो। गोविन्द बसेका आश्रममा गएर उहाँ बस्नुभयो। गोविन्दले भने मैले 1000 वर्ष बसेँ यहाँ शङ्कराचार्य, तिमीले मेरो पालो देऊ, म अब चाहिँ तिमीलाई सुम्पेर म चाहिँ अन्तर्ध्यान हुन्छु भनेर गोविन्दजीले बताउनु भयो। गोविन्दका चिन्तनमा गएर शङ्कराचार्य गुरु बस्नुभयो। गुरुको आशीर्वादले जीवको ठुलो कल्याण हुन्छ। संसार समुद्र तारी चिरलाई सुखी बनाइदिने गुरुमा श्रद्धा नराख्नेलाई कृतघ्न भन्दछन्। कृतघ्न प्रायश्चित शास्त्रमा बताइएको छैन। त्यो अत्यन्त नराधुन महाअपराधी हो, जसले जन्म र मृत्युको चक्करबाट छुटायो, 84 लाख योनिबाट पार उतारो, गर्भवासको भीषण दुःखबाट मुक्त गरायो। यस्ता गुरुलाई जसले कल्पित हो भनेर ठान्दछ त्यो ब्रह्मराक्षस भएर भयङ्कर उत्नु पर्दछ। गुरुशास्त्र कल्पित हो भनेर भन्न हुँदैन। चित्तमा रहेको सूक्ष्म वासना निर्मूल तुल्याउन गुरुकै शरणमा पुग्नु पर्दछ। दृढ भए अगाडि बढ्न सकिन्छ। योग वासिष्ठ मात्रै पढेर लाभ हुँदैन, गुरुकै शरण चाहिन्छ। गुरु वशिष्ठले रामलाई जुन शिक्षा प्रदान गर्नुभयो त्यो तुलसीकृत रामायणमा छ। त्यहाँ नन्द बाबाले गोकुलमा कारागारभित्र जन्मेका कृष्ण भगवानलाई नन्दा यशोदाले 60 वर्ष तपस्या गरेर भगवान साक्षात् तिम्रा कोखबाट अष्टम गर्भमा निक्लने छु। भदौरो मासको अष्टमी तिथि जन्माष्टमी भन्छन्।
त्यसमा ततस्तै 12:30 देखि 2 बजेसम्म भगवान म तिम्रा घर बास लिएर निक्लने छु, तर समुद्रमा गएर भगवान कृष्णले चाहिँ नि हात लाम्दाखेरि समुद्र तलको तल माथिल्लो माथिल्लो भएर गोकुल भगवानलाई नन्द बाबाले सुनको जारीमा हालेर गोकुल पुर्याउनु भयो। गोकुल पुगेपछि हुँदै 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 गयो। कंसलाई मार्न भनेर कंस छेदनम कौरवारी कंसलाई छेदन गर्नु भनेर जन्मनु भएको भगवान कृष्ण सप्तम गर्भ तुयो भनेर गर्नुभएको थियो रोहिणीजीका पेटमा राखेर। अष्टम गर्भमा स्वयं भगवान निक्लनु भयो। कंसले उनलाई मार्नलाई गोकुलका बच्चाहरू मार्नु, एक वर्ष मुनिका बच्चा सबै खतम पार्नु भनेर निर्देशन दियो। पुतना सहितलाई दुध खुवाएर चाहिँ मार्न भनेर लगायो। भगवान्ले दुध खान थाल्दाखेरि पुतनाको 300 कोषको शरीर भएकी पुतना ढलिन्। भगवान्ले साथ साथ चाहिँ दुधका तुनाबाट तना बाटेर निकालिदिनु भयो। त्यस्तो हुँदै हुँदै गयो। हुँदै गएपछि मामाले जस्तो 8 वर्षका 9 वर्षका बलराम 9 वर्षका कृष्ण 8 वर्षका थिए भन्ने कहानी छ। तर हुन के हो सत्ययुगको कुरा, द्वापरको कुरा, त्रेतायुगको कुरा, अब त्यो भनेको लेखे अनुसार भन्ने हो। त्यसो हुँदाखेरि कंसले चाहिँ अश्वमेध गर्नलाई अक्रूरलाई चिठी पठाएर लिएर गयो। अक्रूर गएपछि भगवान साथसाथ भगवानलाई मार्छ कि भन्ने उनलाई शङ्का थियो। नदीमा भित्र डुबिल्की मार्दा भगवान कृष्ण भित्रै देखियो, बाहिर निक्लँदा बाहिरै देखियो। अब कंसले यिनलाई केही सम्भवै छैन भन्दाखेरि जाँदा जाँदा यहीँनिर कुइचा बुढी भन्ने थिइन्, चन्दन घोटेर बस्थिन्। उनले ए मुमा हामीलाई चन्दन सेवन लगाइदिनुहोस् भनेर भन्दाखेरि हे भगवान, म कंसको सोझो गरेर बसे पनि भगवान कृष्णलाई मैले दिनदिनै चन्दन घोटेर अर्पण गरिराखेको छु, बाबु यहीँ भगवान आइपुग्दा मैले नलाउने कुरो केही पनि छैन भनेर कृष्ण र बलरामलाई कुइचा बुढीले चन्दन सेवन गरिदिनु भयो, भएर चन्दन लाग्नुभयो। त्यहाँपछि जाँदा सूचीकार भनेको दमाई थियो बाटोमा। सूचीकारले कपडा चाहिँ भगवान्ले सर्ट तल्लापट्टि र सुरुवाल उपल्लापट्टि लगाएछन्, त्यो नतिजा चाहिँ खाएका हुन्, भगवान्ले नजान्ने त केही थिएन। तर सूची भनेका दमाईले भन्यो, ए बाबु कपडा म मिलाइदिन्छु भनेर सट्ट पारेर चाहिँ त्यो सूचीकारले मिलाइदियो। तिमीलाई दुःख कहिल्यै नपर्नु, कपडा मासी बस्न पर्यो भन्ने आशीर्वाद दिएर भगवान कृष्ण जानुभयो। त्यहाँ गएपछि के भन्यो त कंसले भने, भान्जै नागको दुध बिना रह कार्य रह भान्जै, नागको दुध बिना कार्य रह भान्जै भने कालीनाईको दुध लिन जाँदा कंसलाई चाहिँ नि नगिनीहरूले भने यो अब नागले तिमीलाई खान्छ बाबु, ज्योतिया सुवा छोटे मोटे बालालाई, मोजिया सुवा छोटे बालालाई माथि गएपछि अब कालो नागले निल्ने बेला भइसक्यो। त्यहाँपछि के भने नगिनीहरूले, तिम्रा कोही इष्ट मित्र दाजुभाइ कुल कुटुम्ब छरछिमेक कोही छैन भने भन बाबु, अब तिम्रो अन्त्य अवस्था आयो भनेपछि अपुर मेरो कोही पनि छैन, गरुड मेरो एउटा मिथुन भनेर उहाँले गरुडको पुकार गर्दाखेरि गरुडले कालीनागको चाहिँ पुच्छरमा समातेर चाहिँ भगवान कृष्ण निक्लनु भयो। नाग खतम भयो, भगवान कृष्ण नागका मुखबाट निक्लनु भयो। अनि बाघको दुध ल्याऊ, बाघको दुध ल्याऊ, बिना कार्य रहो भनेर भनेको थियो कंसले। बाघको दुध पनि ल्याउनु भयो बगिनीसित गएर। त्यहाँ समुद्रको फिन ल्याऊ बाबु, समुद्रको फिन पनि ल्याए। यति गर्दै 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 गएपछि भगवान कृष्ण अष्टम गर्भमा कंसको अटलीबाट निकालेर ल र कंस छेदन गर्नुभयो र कृष्ण चरित्र, कृष्णको बाल लीला, युवा लीला, वृद्ध लीला, यी सबै चरित्रहरू भगवान कृष्णले आफै स्वयं आफै बताउनु भयो। एउटा बलरामा साथमा लिएर जानुभएको थियो। त्यसै हुँदै हुँदै जाँदा बलराम बलले राखेको हुँदाखेरि बलले गरेर छलेर राखेको हुँदा उनको नाम बलराम रहेको हो। त्यो बेला हुँदै हुँदै गएपछि 9 वर्षमा व्रतबन्ध भयो दुईवटा दाजुभाइको, कृष्ण र बलरामको। व्रतबन्धमा गर्गाचार्यदेखिले मन्त्रदान दिनुभयो, 64 कला विद्या पढाउनु भयो। विद्या पढाउँदा पढाउँदै 64 कला विद्या भगवान गर्ग ऋषिले पढाउनु भयो। त्यो अवस्थामा गर्ग ऋषिले पढाउनु भयो। पढाएपछि सुदामा र ऊ पढ्न भनेर गए क्या थिए गुरुआमा कहाँ। गुरुआमाले खाजा पठाए थिइन्। त्यो खाजा चाहिँ कृष्ण चाहिँ माथि हुँदाखेरि सुदामले तल त खाइसकेछन्। गुरुआमाले पठाएको खाजा ल्याऊ सुदाम भन्दा सुदाम छैन सकियो भनेर सुदामाले भन्दा अर्काको भाग ठगेर खाएपछि सुदामकी श्रीमतीलाई 1 कुइन्टलको चोली भयो, टालेर लाउनु पर्यो। अर्काको दत्तहरण गर्न हुँदैन, अर्काको हत्या गर्न हुँदैन, अर्काको अंश चोरेर खान हुँदैन भन्ने त्यहाँ सुदामले गएपछि सुदाम र कृष्ण पढ्न एकैसम्म लोमशऋषिसँग पढ्नुभएको थियो। गुरुआमालाई भेटी के टक्र्याउने, मलाई त हुन्छ गुरुआमालाई सोध भनेर भन्दाखेरि गुरुआमाले के भनिन् भने हाम्रा मृतक कुण्डमा गएका छोरा जेठा पुत्र खोजेर ल्याइदियोस् बाबु, अबुरामलाई चाहिँदैन भनेर गुरुआमाले भनेको हुँदा कृष्ण चाहिँ लोमश ऋषिसम्म स्मृति विद्या पढ्नु भएको थियो। स्मृति विद्या भनेको यो संसारमा कति प्राणीहरू छन्, कति जीविता छन्, कति मरेका छन्, त्यो स्मृति विद्याले त्यसलाई खोज्न सक्छ। त्यसो हुँदाखेरि उनका छोरा जेठा मृतक पितृकुण्डमा गएर बसेका छन् तिम्रा, तर अहिले ल्याउन सकिन्न उनको, अर्का युनिमा तिम्रा उसमा आउँछन् भनेर कृष्णले गुरुआमालाई बताउनु भयो। बताएपछि गुरुशास्त्र निश्चय हो भन्ने हो भने शास्त्रले निश्चय कुरा हुन्छ। हुन त भनेको हो कि होइन भनियो भने बिर्सिन्छ त्यो कुरो चाहिँ आफैसित, आफ्नो कुरो आफैसित छ। मनले पाप पुण्य जाने हुन्छ, देहीले आपद जाने हुन्छ। गीता भगवान कृष्ण स्वयं आफूले मात्रै जान्नुभएको छ। मन जानते पाप पुण्य देही जानते आपद, गीता सर्व कृष्ण जानते माता जाने सुपिता। शिशु भनेका छोराको बाबु आमाले मात्रै जाने हिजो भगवान, बाबुलाई थाहा छैन भनेर स्वयं भगवानले धनञ्जय गोत्रका अर्जुनलाई बताउनु भयो। यहाँसम्मको कुरा साच्चा साच्चा कुरा साक्षात् भगवान प्राप्त गर्नलाई सात्विक भोजन खानुपर्छ। सात्विक भोजन भन्नाले गाईको दुध खानुपर्छ, सात्विक भोजन खानुपर्छ, आफूले लगाएको तरकारी खानुपर्छ, आफूले लगाएको धान खानुको भात खानुपर्छ। सात्विक भोजन यिनमा कहिन्छन्। तामसी भोजन भनेको रजगुण भनेको अर्काको लुट्ने, अर्काको सम्पत्ति लोभ गर्ने, अर्काको आँखा लाउनेलाई त्यसलाई रजगुणी भन्छन्। तमगुणी भनेको नाश हुने चिज जसले खान्छ, तमगुणी चिजमा नाश हुने चिज पाइएको हुन्छ। तमगुण भनेको नाश हुने हो। जसले तमगुणी चिज सेवन गर्छ त्यसको नाश हुन्छ।
तमोगुण नाश हुने जात हो। त्यो तमोगुणलाई चाहिँ नि मान्छेले तमोगुणी छोड्नु र सतगुणीमा जानु, सात्विकी भोजन गर्नु, सत्यको सरसङ्गत गर्नु, सत्य कुराको सरसङ्गतमा महिमा लिनु, सत्य कुरालाई अँगाल्नु, सत्य बोल्नु, झुटो नबोल्नु, सत्य मात्रै बोल्नु। भगवानले यिनै नै कुरा बताए। र मैले अन्तिममा भन्दैछु, नेपाल हिन्दू राष्ट्र हो, ग्यारेन्टी साथ भन्छु म। नेपाल 36 4 जात 36 वर्णको फुलबारी हो, हिन्दूको राज्य हो। अहिले कोरोना भन्ने चाहिँ अघिल्लो मैले एउटा चाहिँ उसमा पढेको थिएँ, एउटा बेल पञ्चाङ्गमा 77 सालमा मानिसहरूको चाहिँ धेरै नै नाश हुन्छ भन्ने त्यसमा लेखाएको थियो। अहिले कुरो त्यस्तै त्यस्तै हुँदो आएछ। यो कोरोनाको सबै सतर्क रहनु, बार बारै तिल रहन्छ, बार फुटेपछि तिल जान्छ, त्यसलाई आफू पनि सतगुणी हुनु पर्यो, तामोगुणी हुन भएन। ईश्वर कहाँ छ? ईश्वर बसेको जग्गा पनि हृदय निवास, हृदय निवासका भित्र ईश्वर गएर बसिया छ। त्यो कुन स्वरूप हो? त्यो थाहा स्वरूप हो। यो शरीर मुढो हो। थाहा स्वरूपले झरेपछि त्यसलाई चिमाटेको थाहा पनि हुँदैन, टोकेको थाहा पनि हुँदैन, कराएको थाहा हुँदैन। थाहा स्वरूप उठेर गएपछि त्यो थाहा स्वरूप जति छ त्यसलाई दुख्न पनि दुख्छ, हिँड्न पनि सक्छ, दुख्न पनि सक्छ, बोल्न पनि सक्छ, चल्न पनि सक्छ। यी बाणी बोल्ने पनि त्यही थाहा स्वरूपले बोलेको हो, मैले बोले होइन। त्यो थाहा स्वरूपलाई हामीले छ कि छैन, थाहा स्वरूपलाई राम्रोसँग उपार्जन गरेर भगवान्ले भनेको कुरा निश्चय हो। भगवान प्राप्त गर्नलाई आफूले पनि भगवान्लाई जपन गर्नुपर्छ। भगवान्ले जति गरेर भक्तले भगवानको पुकार गर्छ त्यति उसलाई पनि भक्तको उपरमा पनि मैले उपकार गर्छु भन्ने भगवान स्वयं भगवान्ले आफै बोल्नुभएको छ। तिमी कुन बाटो लागेका छौ, तिमी कतापट्टि लागेका छौ, तिम्रो कुरो के हो, तिमी के हिँडेका छौ, तिमीले कुन मार्गमा छौ भनेर भगवान्ले स्वयं आफ्नै मुखारविन्दबाट जग्गा जग्गामा कृष्ण अवतारमा धनञ्जयका गोत्रका अर्जुनलाई बताउनु भयो। त्रेतायुगमा राम अवतारमा भाइ लक्ष्मणलाई बताउनु भयो, 12 वर्ष नखाई नसुती लक्ष्मण रहेका थिए। 12 वर्ष नखाइकन नसुतिकन लक्ष्मण रहेका थिए। त्यस्ता वैज्ञानीहरू पुरुषार्थीहरू 12 वर्षसम्म अहिले त अन्नमा आहार छ, आहार अन्न नभई मान्छेलाई चाहिँ 4 घन्टा 5 घन्टा 10 घन्टा जान सक्दैन। अघिमा महर्षिहरूले बतास हावा खाएर तपस्या गरेका थिए, हावाको आधारमा खान पर्दैन थियो सत्ययुगमा। सत्ययुग भन्ने हावाको आधारमा हावाले चाहिँ गएर डाँडामा बसेर हावाले जस्तो हावा गयो त्यो हावाले उनको भोजन पुग्थ्यो। यस्ता भोजनहरू हावाको आधारमा चल्थे। अहिले कली जहाँ भयो, कली आएपछि के भयो भने आहार धेरै, आयु छोटो। सत्ययुगमा लामो आयु थियो। ब्रह्माजीको सत्य द्वापर त्रेता जम्मा 4 युग हुन्थ्यो। ब्रह्माजीको एक दिनको सत्य त्रेता कली, कली 4000 वर्ष आयु भएको, 4060 वर्ष आयु कलीको हो। त्यो त एकै दिनमा ब्रह्माजीको त एक दिनको आधा दिन पनि पुगेन। त्यसो हुँदा ब्रह्माजीले उही दिन सृष्टि गरेर सृष्टि गर्दाखेरि बर्मा द्वापर, त्रेता, सत्य यी चार युग रचना गरे। चार युगमा उनले ब्रह्माजीको एक कल्प मात्रै भयो। ब्रह्मा कमलका उसमा बसेर जाँदाखेरि मधुकष्ट भन्ने दानवहरूले गएर सबै जलथल चलाएर माथि गएर कमलको बुटमाथि नालमाथि गएर हेर्दाखेरि ब्रह्माजीलाई देखे। 5000 वर्ष जलमा चाहिँ उनीहरूसित लडाइँ भयो। 5000 वर्ष, 5000 वर्ष चाहिँ जहाँ लडाइँ भयो त बल्ल मधुकष्ट त्यही दानवहरू दुईटा मारे। जलमा पनि नमरू थलमा ल बर्माका भन्दाखेरि तिमीहरूलाई के बसिदिन्छौ भनेर भनेको थियो, उनले पनि घमण्ड नाश गर्न। त्यसो हुँदाखेरि जलै जल देखे, जलमा पनि नमारू, थलमा पनि नपरो, हातले पनि नमार्नु, हतियारले पनि नमार्नु, सबै भनेको थिए। भन्दा भन्दै भगवान्ले झुक्क्याएर जाङमा उचालेर यो जल हो कि थल हो, जल पनि होइन थल पनि होइन,
अब अलिकति छोटकरी बनाउनु है, अब थोरै छोटकरी बनाउनु।
यो चाहिँ जल पनि होइन थल पनि होइन, यो केही पनि होइन भनेर भनेपछि भगवान्ले नङले कोट्याएर यो वज्र भन्थ्यौ नि यो नङ न अघि दिन दशा असल हुँदा वज्रै महिन भइसरे, आज दिन दशा कमसुँदा वज्रै समानका नग भए भन्दै मेरो दुई शब्द यहीँ समाप्त, यहीँ राख्छु। जय धार्मिक विचार, जय धार्मिक विचार, जय धर्म विचार।
आज हामीले एकदम प्रष्ट रूपमा अति मार्मिक धर्मका विचारहरू, जो जीवन उपयोगी, जो शास्त्रका सबै रहस्यहरू एक एक शास्त्र पल्टाएर हामीलाई खोजिराख्न परेन र त्यसलाई चाहिँ कहाँ छ यसको निचोड भनेर हामीलाई खोजिराख्न परेन। एकै सारमा यहाँ सबै निचोडहरू हामीले पाएका छौँ। हजुरहरूले यो भिडियोलाई आफ्ना बुबा आमालाई सुनाउन सक्नुहुन्छ यो लकडाउनको बेलामा र उहाँहरूले यो सुनेर टाइम पास गर्न सक्नुहुन्छ। कोही वृद्ध आश्रममा यो भिडियोलाई खोलेर लगाइदिनु भयो भने त्यहाँ जति पनि भक्तिवान वृद्धहरू हुनुहुन्छ उहाँहरूको लागि यो एउटा अमृतमय समान हुनेछ। र हामी दुवैजनाले नयाँ सालको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र अब आउने जुन समयमा, अब आउने जो जिन्दगीमा आर्थिक सम्पन्नता होस्, बौद्धिक सम्पन्नता होस्, धार्मिक विचारहरूको बढी बढोस्, संस्कार संस्कृतिले मान्छेलाई अलि बढी समातोस् र हामी अलि बढी संस्कार संस्कृतिवान बनाउँ भन्दै हामीले यो भिडियोलाई अहिले यहीँ अन्त गर्छौँ। म चिरञ्जीवी ढकाल र पशुपति लामिछानेजी अहिले हामी यहीँ चाहिँ यो भिडियोलाई बन्द गर्छौँ र हजुरहरूले यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हजुरका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यो महत्त्वपूर्ण विषयलाई सेयर गर्नुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।